यो कुरा चाहिँ हर्क साम्पाङले बोल्नुपर्ने, तर हर्क साम्पाङले बोल्नुको लागि हिम्मत गरेन, डरायो। किनभने ऊ चाहिँ अब 1 किलो रातो टिका बोकेर चाहिँ रातो दल्दै हिँड्ने हिन्दू एजेन्ट जस्तै भएको कारणले संसदमा त वास्तविक यो कुरा बोल्नु डरायो। तर नेकपाको जुन विश्वकर्मा चेली छ, उहाँले चाहिँ धर्मनिरपेक्षताको लागि दमदार आवाज उठाउनु हो, उहाँलाई चाहिँ जय मङ्गल सल्युट छ।
पिजन हलमा भगवत गीता राखिनु, त्यसपछि गएर संसदको बैठक सुरु हुनुभन्दा अगाडि भजन को ध्वनि सुरु गरिनु, यो कतै धर्मनिरपेक्षताको विरुद्धमा त छैन? के ट्रायल गर्न खोजिएको हो?
यो संविधान छ है, यो संविधान हिन्दूवादी बाहुनवादी संविधान हो। नेपालमा 2004 सालमा, 2007 सालमा, 2015 सालमा, 2019 सालमा, 2047 सालमा, 2063 सालमा र विक्रमसम्म 2072 सालमा यो संविधान बन्यो। यो संविधान सबै हिन्दूवादी संविधानै भएको छ। यो विक्रमसम्म 2072मा जुन 63को जुन संविधान, अन्तरिम संविधानले राम्रो कुरा चाहिँ अगाडि ल्याएको थियो, कमसेकम धर्मनिरपेक्षताको कुरा उठाए तापनि यो संविधान लेख्ने हिन्दुस्तानी हिन्दूहरू होइन, विदेशी हिन्दुस्तानी हिन्दूहरूको दबदबामा बाहुनहरूको उनीहरू लेखेको कारणले यो संविधान कमसेकम चौतर्फी हिन्दूहरूको मूलवासी मङ्गोलहरूको दबाब विरोधको कारणले के भयो, यहाँ चाहिँ यो संविधान लेख्दाखेरि धर्मनिरपेक्षता हुनु खोज्यो, तर कार्यान्वयन गरेर जब चाहिँ व्यवहारमा ल्यायो यो चाहिँ हिन्दू संविधान भयो, हिन्दू संविधानै छ होइन। त्यसले गर्दाखेरि यहाँ पटक पटक यहाँ कति अनुसूची लास्टसम्म चाहिँ यहाँ गाई हाम्रो आमा हो राष्ट्रिय जनावर भनेर लेखेको छ है, यस्तो सनातनीको कुराहरू लेखेको छ। र नेपाल भन्दाखेरि चाहिँ अब यो चाहिँ हिन्दू राष्ट्रै छ। हिन्दू राष्ट्र भनेको बाहुन राष्ट्र हो। हरेक हेर्नु, स्कुलमा सरस्वतीको पूजा गर्नुपर्ने होइन, हरेक ब्याङ्कमा हेऱ्यो भने स्वास्तिक चिन्ह शुभ लाभको कुरा, हरेक शासन प्रशासन अड्डा अदालत जहीँ पनि अब सबै ब्युरोक्रेसीको हरेक सङ्घ संस्था अफिसमा के हुने भने दसैँको बलि काट्ने, मार हत्या हिंसाको मामलाहरू हुनु होइन, त्यहाँ चाहिँ हिन्दू मन्दिर हुनु, हिन्दू राष्ट्र होइन, यो बाहुन राष्ट्र होइन त। हिन्दू राष्ट्र कसरी बाहुन राष्ट्र? हिन्दूको कुरा गर्नु पण्डितले मात्रै गर्नु पाउँछ, त्यो चाहिँ बाहुनले मात्रै पाउँछ। बाहुनदेखि खसेको दोस्रो तेस्रो नम्बरको के अरे जैसी बाहुनहरूले नि त्यहाँ जजमानी ओम नमः स्वाहा तथास्तु सबै खरानी हो म ठुलो भन्नु पाउँदैन, छेत्री त झन् पाउँदै पाउँदैन। अरू त हामी जुन यो मनुवादीले जुन बाहुनवादीहरूले बनाएको जुन वैश्य शूद्रको कुराहरू छ तिनीहरू भनेको त यहाँ एकदमै तलको उनीहरूको दृष्टिकोणमा है। र नेपालको यो 72 सालको संविधान के रहेछ? हिन्दूवादी बाहुनवादी। आज संसदमा हुने सरकारमा जाने सबैजना हिन्दूवादी बाहुनवादी हो। अब त्यहाँ कोही कोही मात्रै धर्मनिरपेक्षताको वकालत गर्नेहरू छ। आजको जुन आज यो नयाँ जेएनजी मुभमेन्ट भइवरी नयाँ अब घन्टीको सरकार बन्यो, बालेन सरकार, रवि यसैको भनौँ सोरापाको, यिनीहरू पनि हिन्दूवादी बाहुनवादी हो। किन भने अब हेर्नु, अब गीताको किताब राख्ने त्यहाँ होइन, के अरे संसद हलतिर, अनि त्यो संसदहरू सुरु गर्नुभन्दा अगाडि हिन्दू विदेशी हिन्दुस्तानको हिन्दूहरूको चाहिँ त्यहाँ के गर्ने भन्दा भजनहरू सुनाउने, यो हिन्दूवाद होइन, हिन्दू राष्ट्र बनाउनु खोजेको होइन। भनेपछि त राप्रपा भन्दा, राणा भन्दा, शाह शासन भन्दा, प्रज्ञा परिषद भन्दा, काङ्ग्रेस एमाले माओवादी पुरानो खत्तम भएको यो जस्तो खत्तम केही न भन्ने भन्दा रासपा घन्टी बालेन सरकार नयाँ आएको होइन, रविहरू नयाँ नि उही रहेछ नि त। भनेको यो पनि हिन्दूवादी बाहुनवादी रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। यो चाहिँ आज संसदमा धन्नै नेकपाको सांसद भगवती विश्वकर्माले चाहिँ अब यो गीता राख्नु, यो चाहिँ भजन यसरी हिन्दूको गाउनु, यो धर्मनिरपेक्षताको विरुद्धमा होइन भन्ने कुरा आवाज उठाउनु भएको छ। यो दमदार कुरा छ। यस्तो कुरा सबैले बोल्नुपर्छ, बुझ्नुपर्छ। किनभने आज हामी विरोध गरेको छैनौँ, हामी विश्लेषण गर्दैछौँ। किनभने यो देश सबैको हो भने होइन, त्यहाँ लोकतन्त्रमा मात्रै सबैको देश हुन्छ। र धर्मनिरपेक्षता, सेकुलरिजम, सेकुलर भएपछि सबै धर्मलाई समान, कसैको संसदमा कसैको गाउनु हुँदैन, त्यहाँ क्रिस्चियनको नि गाउने होइन, बाइबल राख्ने होइन, त्यहाँ मुस्लिमको नि गाउने होइन, कुरान राख्ने होइन, त्यहाँ त्रिपिटक राख्ने होइन, बुद्धको पनि अब नगाउँदा हुन्छ।
होइन, किनभने त्यो चाहिँ धर्मनिरपेक्षतामा चाहिँ त्यो राष्ट्रगानहरू, राष्ट्रको कुरा, देशको कुरा, यहाँ जाने हरेक सांसदहरू पार्टीको हुनु हुँदैन। तिनीहरू चाहिँ के हुनुपर्छ? राष्ट्रको हुनु। अझै सरकारको मन्त्री बनिसकेको मान्छेहरू होइन, उनीहरू भनेको चाहिँ राष्ट्रको हुनुपर्छ। उसको अन्तरात्मादेखि उसको विचारहरू राष्ट्रको लागि हुनु, सबैको लागि हुनुपर्छ, तब त मानिन्छ। नभए त त्यो त हिन्दू सरकार भएन, बाहुन सरकार भएन, यो हिन्दू बाहुन सरकारै छ। रासोपा घन्टी सरकार चाहिँ बालेन सरकार, यो कुरा गम्भीरताले देख्नु पर्यो, हेर्नु पर्यो र यसरी लानु पर्यो। किनभने यो घन्टीको पार्टी बालेन सरकार भनेको यिनीहरूले सामाजिक क्रान्ति नगरी आएको होइन, यिनीहरूले कुनै पनि राजनीतिक क्रान्ति नगरी फुत्तै आएको छ यिनीहरू होइन। जेठको महिनामा पानी परेर उम्रेको च्याउ जस्तो भएर आएको छ। त्यसले उनीहरूले पनि कुरा नबुझेको होला सायद होइन, यिनीहरूलाई परिपक्व छैन, एक्सपिरियन्स छैन, त्यत्तिकै अब त्यही पहिलेको जस्तै गीत आइराख्ने, हिन्दू भजन गाउने गरिरहेछ। यो हुनु हुँदैन। धर्मनिरपेक्षता पनि सबैले मिलाउनु, तब चाहिँ सबैको मेरो हो हाम्रो हो भन्ने हुन्छ नि त, मेरो होइन हाम्रो हो भन्ने हुन्छ। र प्रान्तीयताको कुराहरू होइन, यो चाहिँ एकदम महत्त्वपूर्ण। यहाँ चाहिँ डाक्टर गोपाल गुरुङ मात्रै एउटा यस्तो खालको राष्ट्रवादी देशभक्त र नेपालको लागि राजनीतिज्ञ हो र नेपालको लागि ऊ चाहिँ दार्शनिक हो, जसले चाहिँ मङ्गोलिजम एउटा पोलिटिकल फिलोसफी बनाउनु भयो। अरू कसैको छैन, अरूले सबै अर्को नक्कल गर्ने, सबै पार्टीहरूले के हो अर्को मार्क्सवाद ल्याउने उता जर्मनीबाट, लेनिनवाद ल्याउने रुसबाट, अनि यहाँ चाहिँ बिपीको वादहरू ल्याउने इन्डिया हिन्दुस्तानबाट, हिन्दुस्तानीहरू सबै। अरू यो गीता राख्ने अब हिन्दू भजन गाउनेहरू सबै हिन्दूवादीहरू, यो विदेशी इन्डियन हो, हिन्दुस्तानी हो है। र माओवादी कुरा गर्ने चाइनाबाट ल्याउने कि नेपालको अर्ग्यानिक के हो भने मङ्गोलवाद। यो चाहिँ डाक्टर गोपाल गुरुङले तयार गर्नुभएको। यो डाक्टर गोपाल गुरुङले तयार गर्नुभएको दर्शनले चाहिँ सबैलाई मिलाउने कुरा। लोकतन्त्र ब्यानरमा लेखेको छ होइन, ब्यानरमा यो लोकतन्त्र, हरेक कार्यक्रमको ब्यानरमा लोकतन्त्र हुन्छ, धर्मनिरपेक्षता हुन्छ, प्रान्तीयता हुन्छ। यसलाई बुझ्नु नसक्ने त्यस्तो मूर्खहरू, बुझ्नु नसक्ने क्राउड बेसहरूको मान्छेले चाहिँ यसलाई जातिवादीको आरोप लाउँछ। त्यो चाहिँ फटाहा कुराहरू, यसरी बुझ्नुपर्छ। र फेरि पनि यो भगवती हाम्रो विश्वकर्मा चेलीलाई एकदमै जयमङ्गलको सल्युट छ। उहाँले जस्तै अरूले बोल्नु सक्नु पर्यो, बुझ्नु सक्नु पर्यो। थाहा छैन होला धेरै राजसभाको सांसदहरू त्यतिकै आएको बिचरा केही थाहा छैन। हेर, धर्मनिरपेक्षता के हो, लोकतन्त्र के हो, सङ्घीयता प्रान्तीयता के हो होइन, यो चिज थाहै छैन बिचरालाई। किन अब पोलिटिकली गरेको छैन, व्यापार गरेर कोही आइएनजिओ एनजिओ चलाएर आएकोहरू छ, कोही कस्तो कस्तो छ होइन, त्यतिकै सेलिब्रेटी भएर आएको छ। उनीहरूलाई पोलिटिकली चिज हुँदैन, पोलिटिकली चिज थाहा हुनुपर्छ। यसले चाहिँ सबैलाई मिलाउन सक्नुपर्छ है। र यो मूलवासी योद्धा भन्ने युट्युब च्यानललाई तपाईँहरूले यो कुरा सुन्नुहोला र राम्रो लाग्यो भने सेयर गर्नुहोला, लाइक गर्नु, कमेन्ट गर्नुहोला भन्न चाहे। धन्यवाद।